राज्यको प्रति कति पनि लगानी छैन, गरिब छ बेरोजगार हो आम्दानी छैन। राज्यको प्रति कति पनि लगानी छैन, गरिब छ बेरोजगार हो आम्दानी छैन। आर्थिक क्रान्तिको भाषणमा उसैले ताली ठोक्यो, हो आर्थिक क्रान्तिको भाषणमा उसैले ताली ठोक्यो, जसको घरमा एक छाक दाना पानी छैन। राज्यको प्रति कति पनि लगानी छैन, गरिब छ बेरोजगार हो आम्दानी छैन। नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन। साहित्य सृजनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ आज पनि म कार्यक्रम प्रस्तोता टेक संगम बिसि तपाईहरूको माझ कार्यक्रम मनका लहर लिएर उपस्थित भइसकेको छु। मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट फरक दिन फरक प्रस्तोताको साथमा आउने गर्दछ कार्यक्रम मनका लहर। यही समय यही बेला बखतमा तपाईहरूकै मनका लहरहरू मिटाउने कार्यक्रम हो मनका लहर। आदरणीय साहित्यिक स्रष्टा सबैमा पुनः पनि नमन छ। विविध कारणवश म केही समय ढिला हुन पुगे आज कार्यक्रम सुरुवातमा र आजको कार्यक्रम अलिकति प्राविधिक समस्याले गर्दा मैले ढिला सुचारू गर्ने, त्यसको लागि सुचारू भयो, त्यसको लागि क्षमा चाहन्छु। र यतिखेर कहाँ कुन ठाउँबाट कहाँबाट निहाल्दै हुनुहुन्छ जानकारी गराउनुहोला र विशेष गरी कार्यक्रम मनका लहरमा तपाईँका रचनाहरू वाचन गर्ने र प्रत्यक्ष रूपमा तपाईँ हामीसँग जोडिएर रचना वाचन गर्ने कार्यक्रम हो। कार्यक्रम मनका लहर लिएर उपस्थित भइसकेको छु। कार्यक्रम मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट। यतिखेर मलाई निहालिरहनु भएको छ मिलन पुन हुनुहुन्छ, हेलो नमस्कार भन्नुभएको छ। सर यहाँलाई नमन छ, कार्यक्रममा भव्य स्वागत छ। एलोन बाई किरण उहाँले पनि सबैमा साहित्यिक नमन भन्नुभएको छ। नमन छ सर, यहाँलाई भव्य स्वागत छ। जगत खड्का हुनुहुन्छ साहित्यिक स्रष्टा, नमन सम्पूर्णमा भन्नुभएको छ, नमन छ सर। मिलन साहित्यकार हार्दिक नमन सम्पूर्णलाई भन्नुभएको छ, एकदमै नमन छ सर। एलन बोय किरण भन्नुभएको छ, लालीमाया थापा मगर, एलन चामलिङ, डियर रोशन, ऋतु बुढाथोकी है। यहाँ सबैजनालाई यहाँको रचनाहरू राख्नुहोला, वाचन गर्नेछु र सक्दो सेयर गर्नुहोला। साहित्यिकमय बनाउनका लागि सबैजना आफ्नो तह र तबकाबाट कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला र कमेन्ट गरेर साथ दिनुहोला। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, चिसो बढ्दै गएको छ, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। नमराज खडायत भन्नुभएको छ, म पनि हेरिरहेको छु मुम्बईबाट भन्नुभएको छ। यहाँलाई नमन छ सर, धेरै धेरै भव्य स्वागत छ हाम्रो कार्यक्रममा। नमन सर भन्नुभएको छ। सिपी आचार्य सर, नमन सर, भव्य स्वागत छ हजुरलाई। र कार्यक्रम विशेष गरी आफ्ना प्रस्तुति आफैले प्रत्यक्ष रूपमा सुनाउनका लागि हामीसँग जोडिनुहोला। र गजल, कविता, मुक्तक कमेन्ट बक्समा छोड्नुहोला र म यताबाट वाचन गर्ने प्रयास गर्नेछु है, यताबाट वाचन गर्ने प्रयास गर्नेछु। र कार्यक्रमलाई सक्दो सेयर गर्नुहोला। यति बेला सिपी आचार्यजीको मुक्तक लिन्छु, 125 भागौँ हो सायद। सुन्छौ भने दर्दनाक कहानी बन्छ मेरो, हो सुन्छौ भने दर्दनाक कहानी बन्छ मेरो, गरिबले बिहाल जिन्दगानी बन्छ मेरो, आफ्नै देशमा मेहनत गर्न खोज्दा पनि जागिरको बदला राहदानी बन्छ मेरो। हो, आफ्नै देशमा मेहनत गर्न खोज्दा पनि जागिरको बदला राहदानी बन्छ मेरो। सुन्छौ भने दर्दनाक कहानी बन्छ मेरो, गरिबले बेहाल जिन्दगानी बन्छ मेरो। धेरै धेरै धन्यवाद मिठो रचनाको लागि। सीपी आचार्य सर एकदमै मिठो मुक्तक छोड्नु भएको थियो। यहाँको साहित्यिक ती सृजनशील औलाहरू अब्बल रूपमा अगाडि बढ्दै गरौँ यो साहित्यिक मञ्चको मनका लहर कार्यक्रमबाट। यहाँलाई सोही कामना गरेँ सर। यतिखेर मलाई जोडिनको लागि, मसँग जोडिनको लागि र प्रस्तुति राख्नका लागि कोही मित्र हुनुहुन्छ, म उहाँलाई लिन गइरहेको छु। जगत खड्का हुनुहुन्छ, उहाँलाई लिन्छु सुरुमा। म यतिखेर जगत खड्का सरलाई कार्यक्रममा प्रत्यक्ष रूपमा जोडेँ।
हजुर नमन।
सर नमन छ, भव्य रूपमा स्वागत छ यहाँलाई सर।
हजुर धेरै धेरै धन्यवाद। म खड्का जगत दोलखाली दोलखा, हाल रोमानियाको भूमिमा छु, प्रवासी भूमि नै हो।
हजुर
म एउटा गजल सुनाउँछु, धेरै समय लिँदिनँ,
हस्, हुन्छ सर, हुन्छ, ल हस्
म एकदम सन्चै छु। पूर्ण विराम आओस् सहुला कमान आओस्, पूर्ण विराम आओस् सहुला कमान आओस्, भूकम्प भूछ हाम्रो सम्बन्धमा नआओस्, पूर्ण विराम आओस् सहुला कमान आओस्, वर्षा धेरै झेलौँला, वर्षा धेरै झेलौँला, बाटैभरि बरुमा, वर्षा धेरै झेलौँला, बाटैभरि बरुमा, बादल थोरै नि तिम्रो अनुहारमा नआओस्, पूर्ण विराम आओस् सहुला कमान आओस्, उत्तरहरू त अक्सर, उत्तरहरू त अक्सर उत्तरको लागि मिल्छन्, उत्तरहरू त अक्सर उत्तरको लागि मिल्छन्, उत्तरहरू त अक्सर उत्तरको लागि मिल्छन्। हो प्रश्न जिन्दगानी थप प्रश्नमा नआओस्, पूर्ण विराम आओस् सहुला कमान आओस्, अझ शून्य पार्न जीवन, अझ शून्य पार्न जीवन, यो शून्य शून्य माथि, अझ शून्य पार्न जीवन, यो शून्य शून्य माथि, यति छ चाह शून्य, यति छ चाह शून्य, यी हातमा नआओस्, पूर्ण विराम आओस् सहुला कमा नआओस्। अन्तिम शेर।
हजुर।
जे जे छ लान पर्ने अहिले लिएर जाऊ, जे जे छ लान पर्ने अहिले लिएर जाऊ, छुट्ला नछुट्नु पर्ने, छुट्ला नछुट्नु पर्ने, पछि यादमा नआओस्, पूर्ण विराम आओस् सहुला कमा नआओस्, पूर्ण विराम आओस् सहुला कमा नआओस्, भूकम्प भुच्यो हाम्रो सम्बन्धमा नआओस्। हजुर।
आहा, धेरै धेरै मिठो, धेरै मिठो गजल। सायद यो गजलमा कुनै म्युजिक धुन हाल्नु भएपछि कति मिठो हुन्थ्यो। तपाईँ धेरै धेरै धन्यवाद सर, धेरै मिठो गजल मात्र खाँचो थियो एउटा धुनको है। तपाईँका साहित्यिक ती सृजनशील औलाहरू अब्बल रूपमा अगाडि बढाउन् सोही कामना गर्छ साहित्यिक मञ्चको यो पेज के अरे फेसबुक पेजबाट, साथै मेरो व्यक्तिगत तर्फबाट यो कामना छ। अहिलेको लागि भने छुट्टिन्छु। हस् त, नमस्ते।
हवस् त, जोडिने अवसर दिनुभयो। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई साहित्यिक नमन भन्छु र आउने 1.5 महिना, लगभग 1.5 महिनाभित्र साहित्यिक सङ्ग्रह हजुरहरूको हातमा आउनेछ, माया गरिदिनु होला भन्ने आशा पनि राख्दछु। नमस्ते, जय साहित्य, जय गजल।
एकदम एकदम। यति बेला हुनुहुन्थ्यो जगत खड्का सर, मिठो बाँकी खाँचो रह्यो धुनको, पूर्ण विराम नआओस् होइन, के अरे कमा नआओस् पूर्ण विराम होइन, त्यस्तै टाइपको मिठो गजल वाचन गरेर जानुभयो आफ्नै मुखारबिन्दुबाट मिठो आवाजमा। उहाँलाई पुनः पनि नमन छ। धेरै उहाँको साहित्यिक त्यो सृजनशील औलाहरू अब्बल रूपमा अगाडि बढाउन् यो कामना गर्न चाहे। र धेरैजना चन्द्रमाया खड्का, आहा सर नमस्कार हजुर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम सन्चै छु हामी, उहाँ पनि सन्चै हुनुहुन्छ। बालकृष्ण खनाल हुनुहुन्छ, उहाँले पठाउनु भएको गजल वाचन गर्छु। अनि म राजेन्द्र सर नमन, राजेन्द्र वैशाल नमन सर भन्नुभएको छ, नमन सर। अनि अनिल चामलिङले नमन सम्पूर्णमा भन्नुभएको छ, सर जोड्नु भन्नुभएको छ। ल म सरलाई जोड्छु, एकैछिन है सरलाई म जोड्छु। त्योभन्दा अगाडि म राजेन्द्र वैशाल सरलाई जोड्नुभन्दा अगाडि एउटा मुक्तक लिन गइरहेको छु। नमराज खनायतले उहाँको यो छोटो मुक्तक लिन्छु। तपाईँका रचनाहरू वाचन गर्ने नै छु। हाम्रो कार्यक्रमको अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, सेयर गरेर साथ दिनुहुनेछ भन्ने पनि आशा बोकेको छु। कहिले हावाबाट कहिले पानीबाट, कहिले हावाबाट कहिले पानीबाट, यो जिन्दगी मुक्त छैन परेशानीबाट। जन्मैदेखि अहिलेसम्म जोड्दा घटाउँदा, जन्मैदेखि अहिलेसम्म जोड्दा घटाउँदा, धोका बाहेक केही पाएन जिन्दगानीबाट। कहिले हावाबाट त कहिले पानीबाट, यो जिन्दगी मुक्त छैन परेशानीबाट। धेरै धेरै मिठो गजलको लागि धेरै धेरै धन्यवाद छ। नमराज खडाइन हुनुहुले पठाउनु भएको यो मिठो मुक्तक तपाईँको साहित्यिक यात्रा अब्बल रूपमा अगाडि बढ्दै जाओस् सोही कामना छ सर। यतिखेर म जोड्न गइरहेको छु राजेन्द्र बस्याल सर गइसक्नु भएको रहेछ। बालकृष्ण खनाल सरलाई जोड्न गइरहेको छु। हजुर गुरु नमस्कार। हजुर
नमस्ते।
यहाँलाई कार्यक्रममा भव्य रूपमा स्वागत छ।
धन्यवाद हजुर। यो नमराजीको पिन हटाउनुहोस् त हजुर, मेरो रचना देखिएन, अथवा मेरो रचना पिन गरेपछि त्यो आफै हटिहाल्छ।
ए ल हुन्छ, हजुर हुन्छ ल।
मेरो रचना देख्नुभयो?
एकछिन एकछिन देखिरहेको छु सर।
के भइरहेछ प्रविधिले एउटा रचना पिन गरेर अर्को रचना देखिँदैन।
अलि बालकृष्ण नमस्कार। गजल सर, अरू कविता?
गजल गजल।
हस् हुन्छ हजुर।
हस्, धन्यवाद
हजुर
धन्यवाद जोडिदिनु भएकोमा।
एकदम यहाँ मेरोमा स्वागत छ सर।
र मैले एउटा गजल लिएर आएको छु। मेरो नाम बालकृष्ण खनाल,
हजुर,
टिकापुर कैलालीमा बस्छु। हुन्छ, म गजल वाचन गर्न गइरहेको छु।
छोटो जानकारी गराइदिनु सर त्यताको घटना सम्बन्धी। अहिले पुरै देशभरि व्याप्त रूपमा त्यो घटनाले अलिकति उग्र रूप लिएको छ। त्यस्ता नरपुरुषहरू होइन, नरपशुहरू जस्तै तिनीहरूले गरेको त्यो एउटा सनसनीपूर्ण हत्याप्रति के कस्तो भइरहेछ त्यहाँको अवस्थाबारे जानकारी गराइदिनुहोस् न थोरै भए पनि।
अब तिनीहरूलाई केहीलाई अब प्रशासनले नियन्त्रणमा लिइरहेछ। अब तिनीहरूबाट खुल्ला अब के खुल्ने हो, त्यो बाहिर चाहिँ सबै कुरो आइरहेको छैन।
हजुर हजुर,
यस्तै हो हजुर, बदमासहरू जहाँ पनि हुन्छन्, सज्जनहरू जहाँ पनि हुन्छन्, यस्तै हो यो संसार, के गर्ने। हुन्छ,
के गर्ने सर, यस्तै हुन्छ सर। ल हामी यात्रा अगाडि बढाउँ।
हस्।
हुन्छ
मेरो स्वतन्त्र गजल छ।
हजुर।
सक्षम हुन्छ जो लगनशील हुन्छ बचपनबाट। सक्षम उही हुन्छ जो लगनशील हुन्छ बचपनबाट। त्यो नालायक हुन्छ जो मस्त हुन्छ पुर्खाको धनबाट। त्यो नालायक हुन्छ जो मस्त हुन्छ पुर्खाको धनबाट। सक्षम उही हुन्छ जो लगनशील हुन्छ बचपनबाट। त्यही छोराले पुर्खाको इज्जत बचाउँछ र आफू बच्छ।
हजुर
त्यही छोराले पुर्खाको इज्जत बचाउँछ र आफू बच्छ। सक्षम उही हुन्छ जो लगनशील हुन्छ बचपनबाट। त्यही छोराले पुर्खाको इज्जत बचाउँछ र आफू बच्छ। जसले अर्थी बुद्धि हो भन्ने सम्झिन्छ बुबाको वचनबाट। जसले अर्थी बुद्धि हो भन्ने सम्झिन्छ बुबाको वचनबाट। त्यो नालायक हुन्छ जो मस्त हुन्छ पुर्खाको धनबाट। त्यो नालायक हुन्छ जो मस्त हुन्छ पुर्खाको धनबाट। मानिसले सही मार्ग भेटाउन अनुशासन हुनुपर्छ।
हजुर
मानिसले सही मार्ग भेटाउन अनुशासन हुनुपर्छ। मानिसले सही मार्ग भेटाउन अनुशासन हुनुपर्छ। जसले अर्थी बुद्धि हो भन्ने सम्झिन्छ बुबाको वचनबाट। मानिसले सही मार्ग भेटाउन अनुशासन हुनुपर्छ। जसरी गाडी मोटर जस्तै अनेक यन्त्र चल्छ इन्धनबाट। जसरी गाडी मोटर जस्तै अनेक यन्त्र चल्छ इन्धनबाट। मानिसले इन्धनबाट जसले अर्थी बुद्धि हो भन्ने सम्झिन्छ बुबाको वचनबाट। जसले अर्थी बुद्धि हो भन्ने सम्झिन्छ बुवाको वचनबाट। त्यही मान्छेलाई मात्र मुक्ति मिल्छ। त्यही मान्छेलाई मात्र मुक्ति मिल्न सक्छ महाशय। त्यही मान्छेलाई मात्र मुक्ति मिल्न सक्छ महाशय, जो उम्कन सक्छ यो सांसारिक मायाको बन्धनबाट।
हजुर
जो उम्किन सक्छ यो सांसारिक मायाको बन्धनबाट। जसरी गाडी मोटर जस्तै अनेक यन्त्र चल्छ इन्धनबाट। जसरी गाडी मोटर जस्तै अनेक यन्त्र चल्छ इन्धनबाट। म मक्तमा छु।
हजुर।
ज्ञानी ध्यानी कोही हुँदैन पुस्तक रटेर चन्दन घसेर। ज्ञानी ध्यानी कोही हुँदैन पुस्तक रटेर चन्दन घसेर। ज्ञानी ध्यानी कोही हुँदैन पुस्तक रटेर चन्दन घसेर। ज्ञान भन्ने चिज त निस्कन्छ कठोर चिन्तनबाट। ज्ञान भन्ने चिज त निस्कन्छ कठोर चिन्तनबाट। जो उम्कन सक्छ यो सांसारिक मायाको बन्धनबाट। जो उम्कन सक्छ यो सांसारिक मायाको बन्धनबाट। सक्षम उही हुन्छ जो लगनशील हुन्छ बचपनबाट। सक्षम उही हुन्छ जो लगनशील हुन्छ बचपनबाट। त्यो नालायक हुन्छ जो मस्त हुन्छ पुर्खाको धनबाट। त्यो नालायक हुन्छ जो मस्त हुन्छ पुर्खाको धनबाट। धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यही छोराले पुर्खाको इज्जत बचाउँछ आफू बाँच्छ, त्यही छोराले पुर्खाको इज्जत बचाउँछ आफू बाँच्छ, जसले अर्ती बुद्धि हो भने सम्झिन्छ बुवाको वचनबाट, सक्षम उही हुन्छ जो लगनशील हुन्छ वचनबाट। एकदमै मिठो समय सान्दर्भिक त्यही घटनासँग आधारित भने पनि हुन्छ। एकदम धेरै मिठो रचना, यहाँलाई यो रचनाको लागि साधुवाद। आगामी दिनमा पनि गुरु तपाईँको ती सृजनशील लौलाहरू अब्बल रूपमा अगाडि बढ्दै गरौँ। अहिलेको बसाइबाट पनि बिदाबारी हुन्छु। हस् त, नमस्ते।
हस्, धन्यवाद।
हस् हजुर, यति बेला हुनुहुन्थ्यो बालकृष्ण खनाल गुरु हुनुहुन्थ्यो। मिठो गजल जुन टिकापुरको बारेमा पनि थोरै जानकारी गराउनु भयो। उहाँले थोरै जानकारी गराउनु भयो जो पछिल्लो समयमा, र कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहोला है। करिब करिब हामी आधा घन्टा जति अबको बसाइमा छौँ। यति बेला चन्द्रमाया खड्का आदरणीय दिदी हुनुहुन्छ, उहाँलाई म जोड्छु।
भयो।
हजुर नमस्ते दिजु, यहाँलाई भव्य रूपमा स्वागत छ।
ए
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु म त एकदम। हजुरलाई कस्तो छ?
ठिकै छ भनौँ, अलिकति चिसो बढेको छ, अलि ठिक ठिकै छ भनौँ।
मेरो नाम चाहिँ चन्द्रमाया खड्का, म बेलबारी 2 लालबेती भन्ने ठाउँदेखि हो। म धेरै ढिला नगरिकन आफ्नो रचनालाई वाचन गर्न लागिरहेको छु।
हजुर हुन्छ, सुरु गर्न सक्नुहुन्छ एकदम
र मेरो रचनाको चाहिँ माटोको माया। यस्तै यस्तै मात्रै सुनाउँछ दिदीले भन्नुहुन्छ होला है, देशको परिस्थिति।
एकदम। होइन होइन, एकदम खुसी लाग्यो। ल हस्।
माटोको माया मनले गर नेपाली हो भने, माटोको माया मनले गर नेपाली हो भने, नटेकुन् हाम्री आमाको छाती ती दुष्ट बैरीले, नटेकुन् हाम्री आमाको छाती ती दुष्ट बैरीले। इतिहास पढी बुझेकै हौला हिजोको तिमीले, इतिहास पढी बुझेकै हौला हिजोको तिमीले, कसरी काटे बैरीको शिर नेपाली वीरले, कसरी काटे बैरीको शिर नेपाली वीरले। माटोको माया मनले गर नेपाली हो भने, माटोको माया मनले गर नेपाली हो भने, नटेकुन् हाम्री आमाको छाती ती दुष्ट बैरीले, नटेकुन् हाम्री आमाको छाती ती दुष्ट बैरीले। आँखाले अलिक भ्याइरहेको छैन।
हजुर हजुर एकदम।
आफू चाहिँ मरी बचाए देश राष्ट्रको लागिमा, आफू चाहिँ मरी बचाए देश राष्ट्रको लागिमा, हिजोका वीर साहसी उनै सन्तान होइनन् र, हिजोका वीर साहसी उनै सन्तान होइनन् र। मेचीले भन्छ यो मेरो नेपाल, कालीले त्यही भन्छ, मेचीले भन्छ यो मेरो नेपाल, कालीले त्यही भन्छ। सरी, आँखा अब बुढा भएछन् बाबु, आँखा कालीले त्यही भन्छ। नेपाल मेरो देश हो भन्ने इतिहास सकिन्छ, नेपाल मेरो देश हो भन्ने इतिहास सकिन्छ, नेपाल मेरो देश हो भन्ने इतिहास सकिन्छ। माटाको माया मनले गर नेपाली हो भने, माटोको माया मनले गर नेपाली हो भने, नटेकुन् हाम्री आमाको छाती ती दुष्ट बैरीले, नटेकुन् हाम्री आमाको छाती ती दुष्ट बैरीले, ती दुष्ट बैरीले। हवस् त, नमस्ते।
आहा, धेरै धेरै मिठो, धेरै मिठो देशभक्ति गजल दिदीको, धेरै मिठो गजल है। आगामी दिनमा पनि यी सृजनशील जति उमेर गए पनि एउटा देशप्रतिको माया, एउटा साहित्यप्रतिको यो लगानी सदैव रहिरहोस्। धेरै धेरै धन्यवाद दिजु, आगामी दिनमा पनि जोडिँदै गरौँला। अहिलेको बसाइबाट बिदाबारी हुन्छु। हस् त, नमस्ते।
हवस् त अहिलेलाई।
हस्। यति बेला हुनुहुन्थ्यो हामीसँग मिठो, अति नै मिठो देशभक्ति गजल एउटा लयमा ढालेर गाउनुभयो, खुसी लाग्यो। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। दिदीको गजल सुन्दाखेरि मलाई यो राष्ट्रभक्ति गीतको याद आयो। धेरै धेरै छ उहाँ, धेरै धेरै धन्यवाद छ उहाँलाई। मिठो एकदम धेरैजना साथीहरूले कमेन्ट गर्नु भएको छ, म आहा भन्नुभएको छ। राजेन्द्र वैशाल सरलाई मैले जोड्ने विचार गरेको थिएँ। नमन सर भन्नुभएको छ, नमन छ यहाँलाई भव्य रूपमा स्वागत छ। नमन सम्पूर्णमा भन्नुभएको छ अनिल चामलिङ, नमस्कार सर, जोडिदिनुहुन्छ आशा छ भन्नुभएको छ। सर म जोड्छु, तपाईँ कता अफलाइन जानुभएको हो कि अहिले देखिरहेको छैन तपाईँलाई। रोहन चन्द नमस्कार सर भन्नुभएको छ, हार्दिक नमन सर हजुरलाई पनि कार्यक्रममा। त्यस्तै गरी रामदेवमा हुनुहुन्छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, नमन छ सर, उहाँले पनि निहालिराख्नु भएको छ। अब यति बेला राजेन्द्र वैशाल सर हुनुहुन्छ भने कृपया जोडिने प्रयास गर्नुहोला। चन्द्रमाया खड्का दिदी हुनुहुन्छ, चित्त बुझ्यो भन्नुभएको छ। भूमिराज तिमल सिन्हा पुनर्जन्म नमन सम्पूर्णमा भन्नुभएको छ। नमन सर, एकदमै मिठो अब्बल रूपमा साहित्य सिर्जनामा कलम चलाउनु हुने आदरणीय व्यक्तित्व हुनुहुन्छ। एलोन बुवाई किरण उदयपुर लिम्टाबाट हो भन्नुभएको छ। अब म उहाँको पठाउनु भएको छ मुक्तक, आशा गरौँ। म आखिर राजेन्द्र सरलाई म त्यत्तिकै जोड्छु। सर तपाईँ आउनु न है, मलाई त्यो तपाईँको प्रत्यक्ष रूपमा तपाईँकै मुखारबिन्दुबाट तपाईँको प्रस्तुति सुन्न मन थियो। गद्य कविता शीर्षक आखिर कस्तो रहेछ तिम्रो मन भनेर उहाँले पठाउनु भएको। मलाई कवितामा खासै त्यति आउँदैन, त्यसको लागि क्षमा चाहन्छु। आहा, एउटा फुल हजारौं भमरा, एउटा जिन्दगी हजारौं, दुश्मन एउटा मन हजारौं, गन्तव्यको भिडमा तिमीलाई खोजिरहन्छ यो मनले, थाहा छैन भेटाउँछ वा भेटाउँदैन। कवितामा मैले त्यति ढालेर गाउन सकिनँ, त्यसको लागि के अरे क्षमा प्राप्ति चाहन्छु। र यति बेला म नमराज खनाइतको दोस्रो गजल मुक्तक या गजल वाचन गर्छु। ए सरी, अगाडि गजल रहेछ, मैले मुक्तक भनेको थिएँ, त्यसको लागि क्षमा चाहन्छु। कहिले हावाबाट कहिले पानीबाट यो जिन्दगी मुक्त छैन परेशानीबाट। जन्मेदेखि अहिलेसम्म जोड्दा घटाउँदा धोका बाहेक केही पाएन जिन्दगानीबाट। वर्षौंदेखि अलपत्र छु यही सहरमा म, हो वर्षौंदेखि अलपत्र छु यही सहरमा म, गाउँमा कसले लगिदेलान् राजधानीबाट। कहिले हावाबाट कहिले पानीबाट, यो जिन्दगी मुक्त छैन परेशानीबाट। भित्तामा टाँसिएको बाको फोटो हेर्छु जब, हो भित्तामा टाँसिएको बाको फोटो हेर्छु जब, अनि बन्छन् आँसु आँखाका, अनि बग्छन् आँसु आँखाका नानीबाट। कहिले हावाबाट कहिले पानीबाट, यो जिन्दगी मुक्त छैन परेशानीबाट। नवराज खडाई दैलेखबाट पठाउनु भएको उहाँको गजल रहेछ। उहाँले एकदमै मिठो मानेर हामीलाई सम्प्रेषण गर्नुभएको रहेछ, छोड्नु भएको रहेछ कमेन्टमा। यदि राजेन्द्र सर हुनुहुन्छ भने जोडिनु होला। र यति बेला म एउटा मुक्त गजल राख्छु तपाईँको माझमा। साहित्यिक स्रष्टा गणेश घिमिरेको एउटा गजल राख्छु। सेतो पहिलो या पुरै कालो कस्तो थियो, सेतो पहिलो या पुरै कालो कस्तो थियो, घर जलेर बनेको उज्यालो कस्तो थियो। सेतो पहिलो या पुरै कालो कस्तो थियो, घर जलेर बनेको उज्यालो कस्तो थियो। हिजो खुट्टा तान्नेहरू नै सोधिरहन्छन्, हो हिजो खुट्टा तान्नेहरू नै सोधिरहन्छन्, म पनि उक्लनु छ उकालो कस्तो थियो। सेतो पहिलो या पुरै कालो कस्तो थियो, घर जलेर बनेको उज्यालो कस्तो थियो। आयो गयो भन्दै घन्टौँ घन्टा कुरा गर्छन्, आयो गयो भन्दै घन्टौँ घन्टा कुरा गर्छन्, तर कसैले भन्दैनन् भुइँचालो कस्तो थियो, घर जलेर बनेको उज्यालो कस्तो थियो। सेतो या पुरै कालो कस्तो थियो, सेतो पहिलो या पुरै कालो कस्तो थियो। प्रश्नहरू भन्दा बढी उत्तर मन पर्छन्, हो प्रश्नहरू भन्दा बढी उत्तर मन पर्छन्, त्यो पहिलो प्यार अनि अङ्गालो कस्तो थियो। सेतो पहिलो या पुरै कालो कस्तो थियो, घर जलेर बनेको उज्यालो कस्तो थियो। सम्झिँदा पनि दिमाग फुट्ला जस्तो हुन्छ, हो सम्झिँदा पनि दिमाग फुट्ला जस्तो हुन्छ, त्यो हलो जुवा अनि कोदालो कस्तो थियो। सेतो पहिलो या पुरै कालो कस्तो थियो, घर जलेर बनेको उज्यालो कस्तो थियो। उहाँलाई साधुवाद छ, यो मिठो गजल वाचन गरे। सर मेरो कल आउँदैछ, एकैछिन छुटे है सर म भन्नुभएको छ। हस् हुन्छ, चन्द्रमाया खड्का दिदी हुनुहुन्थ्यो, अलिक छिटो वाचन भयो, सरी सर, त्यसको लागि क्षमा चाहन्छु। जगत थापा सरको यति बेर मैले आगमन देखिरहेको छु, यहाँलाई स्वागत छ। सबैजनाको मिठो साथ मिठो कमेन्ट देखिरहेको छु मैले, सबैजनाले साथ दिइराख्नु भएको छ। कार्यक्रम कस्तो लागिरहेछ यो जानकारी गराउनु होला। मैले राजेन्द्र सरलाई जोड्ने प्रयास गरेको थिएँ, no answer from live video guest भन्नुभएको छ, उहाँले आन्सर दिनु भएन। यति बेला मैले आहा कार्यक्रम भव्य भन्नुभएको छ, ल म आज सरको धन्यवाद सर। एकल यात्री खुबै बबाल भइरहेको छ है, छौ है दाजै भन्नुभएको छ। धेरै धेरै धन्यवाद, यहाँलाई भव्य रूपमा स्वागत छ। म ए जगत सरले पठाउनु भएको ललिता कालो बिन्दास, कल्पना धामी, डियर रोशन, मोती निरौला, दीपक घोले बिसी, दीपक मुडबरी, रामदेवबा, अनुप रमेश, सुनिल प्रसाद देवकोटा, हार्दिक नमन साथै स्वागत भन्नुभएको छ। धेरै धेरै धन्यवाद आजको बसाइको लागि। करिब करिब हामी कार्यक्रमको अन्त्यतिर छौँ, करिब हामी कार्यक्रमको अब अन्तिम अन्तिमतिर छौँ र कुनै साथी जोडिन चाहनुहुन्छ भने कृपया जोडिनु होला र आफ्नो प्रस्तुति राख्नुहोला। र कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँको गजल कविता वाचन गर्ने हो। मैले भर्खरै सागर होइन जगत थापा सागर विश्वकर्मा सर कता भन्नुभएको छ, त्यही त भन्छु, आज मैले सागर सरको उपस्थिति देखेन। चन्द्रमाया खड्का हुनुहुन्छ, भव्य सर भन्नुभएको छ, हजुर धन्यवाद। बालीमाया थापा मगर स्वागत छ भन्नुभएको छ, एकदमै धन्यवाद। पछिल्लो समयमा टिकापुर घटनाले पनि मान्छेको मनमा साह्रै नै चोट पुर्याएको छ। त्यो घटनाबारे छिट्टै नै छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारबाही नै होस्, यही भन्न चाहन्छु। त्यो कारबाही नै होस्, किनकि त्यो आत्माले शान्ति नपाउने गरी त्यो हत्या गरिएको छ। त्यो चाहिँ नि चाँडै नै छानबिन होस्। खुबै सम्झना खुबै माया पनि सम्पूर्णमा प्रेमी मनहरू भन्नुभएको छ, एकदमै। र अब करिब करिब कार्यक्रमको बिट मार्ने समय आइसकेको छ। यतिन्जेलसम्म कार्यक्रमलाई हेरेर साथ दिनुहुने, सुनेर साथ दिनुहुने र मिठो कमेन्ट गरेर साथ दिनुहुने सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म प्राय जस्तो साहित्यिक मान्छे त हो, साहित्यिक स्रष्टा चाहिँ होइन, साहित्यलाई मन पराउँछु, धेरै नै मन पराउँछु, तर त्यसमा पनि म गीत सङ्गीतको विधातिर अलिकति बढी तानिएको छु होइन, गीत सङ्गीततिर बढी तानिने गर्छु। राजेन्द्र बैसाल सर, मैले पटक पटक नाम लिइरहेँ उहाँको, तर उहाँ जगत थापा सरले पठाउनु भएको यो मुक्तक वाचन गर्छु कार्यक्रमको अन्त्यतिर। जनताले धेरै दुख पाए किन, जनताले धेरै दुख पाए किन हुँदैन सरकार, खानासम्म हडन्डर खाए नि किन हुँदैन सरकार। सरी, मलाई केही चाहिँदैन प्रश्नको उत्तर दिनुहोस्। म हो, मलाई केही चाहिँदैन प्रश्नको उत्तर दिनुहोस्, बलात्कारीलाई सजाय किन हुँदैन सरकार। हो, बलात्कारीलाई सजाय किन हुँदैन सरकार। एकदम मिठो मुक्तक। जगत सर धेरै धेरै धन्यवाद हजुर। आहा, कति कति सुन्दर कार्यक्रम प्रस्तुता सर भन्नुभएको छ, एकदम धन्यवाद सर। गरिब के टो हो हाई ब्रो भन्नुभएको छ, हाई ब्रो, शुभकामना सर। गणेश तिमिल्सिना सर आउनुभयो, एकदम मिठो साहित्यिक सिर्जना गर्नुहुन्छ गणेश सर। अन्त्यतिर छु सर, जोडिन चाहनुहुन्छ भने जोडिने प्रयास गर्नुहोस् है। पिठ्यौमा स्याउलाको भारी खाली गुडा के गरुन् बाटु, पिठ्युमा स्याउलाको भारी, खाली गुडा के गरुन् बाटु। गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा। हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। पिठ्युमा स्याउलाको बारी, खाली गुडा के गरिन् बाटो। हस्, यो एउटा गीत राखेँ। चिसोले होला घाँटी पनि अलिकति त्यस्तै छ। अब ड्युटी पनि करिब करिब 9:30 10 बजीबाट ड्युटी बजाउनु पर्छ। के गर्ने, परदेशी जिन्दगी हैन, यस्तै छ। यतिन्जेलसम्म जति पनि साथीहरूले हेरेर आहा कति मिठो छ सर, भाव उतै मिठो छ सर भन्नुभएको छ। चन्द्रमाया खड्का दिदी हुनुहुन्थ्यो। र यतिन्जेलसम्म जति पनि कार्यक्रम हेरेर साथ दिनुहुने, सेयर गरेर साथ दिनुहुने, कमेन्ट गरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै जाँदा जाँदै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। कसैको औषधि खानु छ भने कृपया औषधि खान नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट, मनका लहर कार्यक्रमबाट म टेक संगम बिसी पनि ओझेल पर्छु। बाँकी पल तपाईँको शुभ रहोस्, शुभरात्रि, मिठो निदरी सुनौला सपना भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्ते, शुभरात्रि।